सहकारी पीडितहरूले आफूलाई कालो झण्डा देखाएपछि प्रधानमन्त्रीको प्रतिक्रिया, उहाँहरूले ब्लन्डर गर्नुभयो। संसदमा अर्थमन्त्रीको जवाब, बजेट पूर्वाग्रही नभएर यथार्थ धरातलमा छ। ओलीलाई अर्थमन्त्रीको जवाब, बजेट माओवादीतिर नभई जनतातिर ढल्केको छ। गृहमन्त्री रवि लामिछानेको गुनासो, कैयौं सहकारी पीडितहरूलाई आफैले न्याय दिलाए, आफैले भने सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। सुमना माथि टिप्पणी गरेपछि ओलीलाई रविको जवाफ, अन्तर्देशीय विवाह पितृ सत्तालाई मन परेको छैन। घुम्न आएको बेला मन्त्री भएको टिप्पणी गरेपछि सुमना श्रेष्ठले दिन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कडा जवाफ। स्वदेशी आलु प्याजमा अघिल्लो सरकारले लगाएको भ्याट वर्तमान सरकारले हटायो, अर्थमन्त्रीको भनाई। आयातित आलु प्याजमा भने भन्सार बिन्दुमा नै 10% कर। 2 दिनभित्र कार्यविधि बनाउने सहकारी छानबिन समितिको निर्णय। माओवादीमा मन्त्री फिर्ता बोलाउने बारे छलफल, अर्थमन्त्री सेफ जोनमा, रेड जोनमा को को छन् आजको समाचारमा हेर्नुहोस्। ओलीलाई प्रधान सेनापतिको संज्ञा दिँदै गगनले संसदमा भने बजेट हामीले नै काँध हाल्नुपर्ने अवस्था आउन सक्छ। गगनलाई एमालेको जवाब, पशुपतिमा जतिसुकै धूप अक्षता गरे पनि सरकार ढल्दैन। सफा हिमाल अभियान, 11 टन फोहोर सङ्कलन, 4वटा मानव शव र 1 अस्थिपञ्जर सङ्कलन। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध परेको मुद्दाको निर्णय असार 12 गते सुनाउने। न्यून गुणस्तरको पाइएपछि फरक कम्पनीका 2 औषधि बिक्रीमा रोक। कोशी प्रदेशसभा सदस्य निर्मला तावा लिम्बूको भनाई, बलात्कारपछि हत्या गर्नेलाई फाँसी दिने कानुन प्रदेशले नै बनाउनुपर्छ। मध्य प्रदेशमा ढल्यो जसपा नेपाल नेतृत्वको सरकार। क्रसर उद्योगको नवीकरण नभए असारदेखि आन्दोलनमा उत्रिने चेतावनी। प्रधानमन्त्री कप हिजो भएको सम्पूर्ण खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिए राजीनामा, शनिबार शपथ ग्रहण गर्दै। भारतका विपक्षी नेता राहुल गान्धी जसले मोदीलाई एक्लै बहुमत पुर्याउन दिएनन्। भाजपाले एकल बहुमत गुमाएपछि मोदी निकट अडानी ग्रुपले सेयर बजारमा गुमायो 36 खर्ब भारु। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा अवैध रूपमा सीमा पार गर्ने आप्रवासी नियन्त्रण गर्ने कार्यकारी आदेशमा हस्ताक्षर। जीविकोपार्जनको मागलाई लिएर नाइजेरियाका मजदुर युनियनहरू राष्ट्रव्यापी हडतालमा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बालबालिकामा कब्जियत हुनुको कारण, यसको लक्षणहरू र उपचार कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 24 गते बिहिबार, इस्वीसम्म 2024 जुन 6 तारिक, आज जेठ कृष्ण औँसी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सहकारी पीडितले कालो झण्डा देखाएपछि प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी बचतकर्ताले कालो झण्डा देखाएर ब्लन्डर गरेको बताउनु भएको छ। पोखरा सभागृहमा कार्यकर्ता प्रशिक्षणमा जान लाग्दा सूर्यदर्शन सहकारी बचतकर्ताले बुधबार प्रधानमन्त्री प्रचण्डलाई कालो झण्डा र ब्यानर देखाएका थिए। कालो झण्डा र ब्यानर देखाएका व्यक्तिलाई प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीले कालो झण्डा देखाउने 11 जनालाई नियन्त्रणमा लिएको र 2 जना घाइते भएको सहकारी पीडित सङ्घर्ष समितिले जनाएको छ। त्यसपछि कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सहकारी बचतकर्ताले कालो झण्डा देखाएर ब्लन्डर गरेको बताउनुभयो। आज उहाँहरूले कालो झण्डा देखाएर ब्लन्डर गर्नुभयो। यो सरकार सहकारी पीडितकै पक्षको हो। यो सरकारले सहकारी पीडितलाई 5 लाखका दरले रकम फिर्ता दिने भएको छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री दाहालले सरकार सहकारी बचतकर्ताकै पक्षमा रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, म उहाँहरूलाई यहीँबाट सन्देश दिन चाहन्छु, हामी तपाईँहरूको पक्षमा छौँ, सरकार तपाईँको पक्षमा छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट यथार्थ धरातलमा टेकेर आएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा आएका विषयको जवाब दिँदै अर्थमन्त्री पुनले कुनै पनि पूर्वाग्रहको दृष्टिकोण नराखी हेर्ने हो भने बजेट यथार्थ धरातलमा टेकेर आएको जिकिर गर्नुभयो। उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यदेश स्पष्ट गरी आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको पुनको भनाइ थियो।
अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकाले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुने उहाँले बताउनुभयो। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुदृढ भएको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% को आर्थिक वृद्धि दर हासिल हुने उहाँको विश्वास थियो। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको लागि राष्ट्रिय गौरवका आयोजना, प्राथमिकता प्राप्त आयोजना तथा स्रोत सुनिश्चित गरिएका आयोजनामा स्रोतको कमी हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारले गर्ने लगानी, प्रत्यक्ष वैदेशिक लगानीमा हुने थप वृद्धि र निजी क्षेत्रले परिचालन गर्ने लगानीको कारण थप रोजगारीका अवसर सिर्जना भई विदेश पलायन हुने युवालाई स्वदेशमै रोजगारी गर्ने गरी वातावरण निर्माण हुने अपेक्षा बजेटले लिएको उहाँले जानकारी दिनुभयो। आगामी आर्थिक वर्ष राजस्व परिचालन एवं अनुमानलाई अझ बढी यथार्थपरक बनाउने प्रयास स्वरूप राजस्व अनुमान चालु आर्थिक वर्षभन्दा न्यून गरिएको भन्दै कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिको प्रतिवेदन क्रमशः कार्यान्वयन गर्ने बताउनुभयो। त्यस्तै अर्को प्रसङ्गमा उहाँले आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिनुभयो। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट माओवादीतिर ढल्केको भन्दा कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै उहाँले सो प्रतिक्रिया दिनुभएको हो। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको इङ्गित गर्नुभएको थियो। अर्थमन्त्री पुनले सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी आए पनि यथार्थमा त्यस्तो नभएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्केको दावी गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनता र युवामा आत्मविश्वास र हौसला प्रदान गर्ने खालको बजेट ल्याएको दावी गर्नुभयो। उहाँले हरेक 3 वर्षमा कर्मचारीको तलब वृद्धि गर्ने कानुनी व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने बताउनुभयो। उहाँले मजदुरको तलब निर्धारण गरी सरकारले बजेट मार्फत मजदुर मैत्री नीति लिएको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूले कैयौँ पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसैको ट्याग बोकेर हिँड्नु परेको बताउनुभयो। उप प्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसैको आरोप पनि खेप्नु परेको दुखेसो पोख्नुभयो। उहाँले आफूले जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिको लडाईँ लड्न भने नछाड्ने दृढता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मेरो त भाग्य नै यस्तै छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको किताबमा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहे। सहकारी पीडितका लागि कैयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता गराइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ, ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो त तपाईँहरूको अधिकारका लागि म लड्नु छ, म यसमा स्पष्ट छु। उप प्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अगाडि बढ्ने बताउनुभयो। त्यस्तै गृहमन्त्री लामिछानेले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ। कार्यक्रममा उहाँले शिक्षा मन्त्री श्रेष्ठको अन्तर्देशीय विवाह लक्षित ओलीको टिप्पणीप्रति पार्टीले गम्भीर रूपमा आपत्ति जनाएको बताउनुभयो। लामिछानेले प्रेम गर्ने, विवाह गर्ने भन्ने कुरा व्यक्तिको नितान्त व्यक्तिगत निर्णय भएकाले त्यसलाई अरूले सम्मान बाहेक केही गर्न नसक्ने बताउनुभयो। ओलीप्रति लक्षित गर्दै उहाँले अन्तर्देशीय विवाह पितृसत्तालाई मन नपरेको बताउनुभयो। पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेश फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृसत्तालाई त्यो मन परेको छैन। त्यसैले कैयौँ टिप्पणीहरू आउने गरेका छन्। शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति हामीले गम्भीर आपत्ति जनाएका छौँ, उहाँले भन्नुभयो। अध्यक्ष ओलीले केही दिन अगाडि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै शिक्षा मन्त्री श्रेष्ठ लक्षित टिप्पणी गर्नुभएको थियो। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षमा स्वदेशमा उत्पादन भएको आलु, प्याज र स्याउमा पनि मूल्य अवृद्धि कर भ्याट लागेकाले यस वर्ष हटाइएको बताउनु भएको छ। आलु, प्याज र स्याउमा लिँदै आएको भ्याट आगामी आर्थिक वर्ष 2081-82 हटाएपछि नेपाली कङ्ग्रेसका केही सांसदहरूले यसको विरोध गरेका थिए। उनीहरूले चालु आर्थिक वर्षमा विदेशी आलु, प्याज र स्याउमा उत्पादनमा मात्र भ्याट लगाएको र त्यसले स्वदेशी उत्पादनलाई प्रोत्साहन पुगेको दावी गर्दै यसलाई हटाउँदा स्वदेशी उत्पादन निरुत्साहित हुने जिकिर गरेका थिए। तर अर्थमन्त्री पुनले बिन्दुमा विदेशी उत्पादनलाई मात्र भ्याट लगाउन प्रशासनिक रूपमा नमिल्ने हुनाले स्वदेशी आलु, प्याज र स्याउमा पनि भ्याट लागेकाले हटाएको बताउनुभयो। मन्त्री पुनका अनुसार अब विदेशबाट आयात हुने आलु, प्याज र स्याउमा भन्सार बिन्दुमा 10% अग्रिम आयकर लाग्नेछ। स्वदेशी आलु, प्याज र स्याउमा भने कर लाग्ने छैन। यसले स्वदेशी उत्पादनलाई प्रोत्साहन नै पुग्ने उहाँको भनाइ थियो। आयातित आइटममा भन्सार बिन्दुमा नै 10% अग्रिम आयकर लिएपछि आयातित आइटम स्वतः महँगो हुन्छ र हाम्रो बजार सुरक्षित हुन्छ, अर्थमन्त्री पुनले भन्नुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्रमा समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको छ। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो। बैठकमा सभामुख घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, राजनैतिक दलका बीचमा भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीमा केन्द्रित भएर काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिनुभयो। उहाँले समिति सदस्यले 3 महिनाभित्र अहोरात्र काम गरेर भए पनि काम सक्ने प्रतिबद्धता व्यक्त गर्दै समितिको प्रतिबद्धता पनि त्यहीँ रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ पठाउने बारे आन्तरिक छलफल थाल्नु भएको छ। जनमत र नागरिक उन्मुक्तिलाई सरकारमा सामेल गराउन मन्त्रिपरिषद पुनर्गठनको गृहकार्य अगाडि बढाउनु भएका प्रचण्डले पार्टीका केही मन्त्रीलाई फिर्ता बोलाउन छलफल चलाउनु भएको हो। सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेर एक साताभित्र मन्त्रिपरिषद पुनर्गठन गर्ने गरी प्रधानमन्त्री अगाडि बढेको बताइन्छ। माओवादी केन्द्रका सचिव दिननाथ शर्माले मन्त्रीहरू हेरफेर हुनु स्वाभाविक भएको बताउनुभयो। छलफल भए पनि अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। मन्त्रीहरू हेरफेर हुनु त स्वाभाविक हो नि, उहाँले भन्नुभयो। पुराना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँलाई अवसर दिनेबारे छलफल चलिरहेको एक पदाधिकारीको भनाइ छ। ती नेताले भनेका छन्, पहिला पनि दोहोरिएका मन्त्रीहरूको विषयमा पार्टीभित्र दोहोऱ्याउन जरुरी थिएन भन्ने विषयमा प्रश्न उठेको थियो। अहिले क्याबिनेट पुनर्गठनको तयारी हुँदै गर्दा पुराना सबैलाई फिर्ता बोलाएर नयाँलाई अवसर दिनुपर्छ भन्ने कुरा आइरहेको छ। यद्यपि यो विषयले पार्टी बैठकमा औपचारिक रूपमा प्रवेश नपाएको उहाँले बताउनुभयो। ती नेताको थप भनाइ छ, पार्टीको औपचारिक बैठक राखेर यो विषयमा छलफल भएको छैन। मन्त्रिपरिषद पुनर्गठन हुने निश्चित भएपछि पदाधिकारीको बैठक राख्नुहुन्छ होला। अहिले माओवादीबाट उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री वर्षमान पुन, ऊर्जा मन्त्री शक्ति बस्नेत, सञ्चार मन्त्री रेखा शर्मा र पर्यटन मन्त्री हितबहादुर तामाङ रहनु भएको छ। अर्थमन्त्री पुन र पर्यटन मन्त्री तामाङ बाहेक सबै पुराना रहनु भएको छ। पर्यटन मन्त्रालय नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठलाई दिने प्रधानमन्त्री प्रचण्डले वचन दिइसकेकाले तामाङलाई हटाउने सम्भावना धेरै छ। त्यसैले अहिले अर्थमन्त्री बाहेक पार्टीबाट सरकारमा गएका सबै मन्त्रीलाई फिर्ता बोलाउने गरी प्रचण्डले आन्तरिक तयारी गरेको निकट स्रोतको भनाइ छ। यसअघि पनि उप प्रधानमन्त्री श्रेष्ठ र ऊर्जा मन्त्री बस्नेतलाई निरन्तरता दिएको विषयलाई लिएर प्रचण्डले आन्तरिक आलोचना खेप्नु परेको थियो। माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालका अनुसार मन्त्रिपरिषद पुनर्गठन गर्ने कुरा प्रधानमन्त्रीको विशेष अधिकारको कुरा भएको बताउनुभयो। यो विषय प्रधानमन्त्रीको अधिकारको कुरा हो। पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको हेरफेर गर्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले बजेटबारे बोल्ने विषयमा आफू अल्मलिएको टिप्पणी गर्नुभएको छ। बजेटमाथि छलफलको क्रममा उहाँले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधान सेनापतिको संज्ञा दिनुभयो। प्रतिनिधि सभा बैठकमा उहाँले भन्नुभयो, अहिले आएको बजेटमा गठबन्धनको मुख्य दल एमालेका जरसाब करसाबहरूले के भन्नुभयो भन्ने मेरो धेरै टिप्पणी छैन, तर प्रधान सेनापतिजीले नै यो बजेट राम्रो होइन, रङ मिल्दैन भनेपछि यसको स्वामित्व कसले लिन्छ? उहाँले बजेटमाथि नराम्रो टिप्पणी गर्दा 6-8 महिनापछि आफैले काँध हाल्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। प्रधानमन्त्री र अर्थमन्त्रीले आफूहरूसँग परामर्श नगरी बजेट ल्याएको भन्दै उनले असन्तुष्टि जनाएको सन्दर्भमा गगनले यस्तो टिप्पणी गर्नुभएको हो। यो बजेटमा केही मिल्दैन भनेर बोल्नुपर्ने हो, त्यसरी बोलौँ। यति धेरै उथलपुथल भएको छ संसदमा, 6-8 महिनापछि यो बजेट हामीले नै काँध हाल्नुपर्ने हो कि आफ्नै बोली गलपासो हुने हो कि? त्यसैले मैले अर्थमन्त्रीलाई सामान्य प्रश्न मात्रै सोध्छु। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पशुपतिमा जतिसुकै धूप अक्षता गरे पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार नढल्ने जवाब दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफलको क्रममा महामन्त्री थापाले धेरै आलोचना गर्दा फेरि बजेट कङ्ग्रेसले नै काँध हाल्नुपर्ने अवस्था आउन सक्ने बताएपछि यसको जवाफ दिनुभएको हो। उहाँले भन्नुभयो, हामीले बजेटमाथि आफ्नो धारणा राख्न कुनै बिर्को लगाएका छैनौँ। प्रतिपक्षमा बसेका साथीहरूले चिन्ता गर्नुभयो, केही महिनापछि नै बजेट नै आफैले बोकेर हिँड्नुपर्ने परिस्थिति।
आउला कि त्यसकारण आलोचना नगरौँ, प्रश्न मात्रै गरौँ भन्ने कोणबाट पनि कुरा आए। म भन्न चाहन्छु, यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। उहाँले बलियो विश्वासको आधारमा समीकरण अगाडि बढेको बताउनुभयो। उहाँले थप भन्नुभयो, माननीय ज्यूहरूले पशुपतिमा जुन प्रकारले धूप अचेता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट अन्तिममा मेरै काँधमा आइहाल्छ भन्ने जे आकांक्षा राख्नु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन। उहाँले सांसदहरूलाई बजेटमाथि टिप्पणी गर्न आफूहरूले रोक नलगाए पनि बजेट पारित गरेर आफूहरू अगाडि बढ्ने सुनाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फोहोर मैलालाई मजाकको विषय नबनाउन सम्बद्ध सबैको ध्यान आकर्षण गराउनु भएको छ। विश्व वातावरण दिवसका अवसरमा राष्ट्रका लागि 2 घन्टे अभियानले आयोजना गरेको अरनिको राजमार्ग सफाई अभियानको बेलुन उडाएर उद्घाटन गर्दै अध्यक्ष ओलीले फोहोर मैला व्यवस्थापन अभियानमा सबैको साथ सहयोग हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले महिलालाई हेर्ने मानसिकता विकराल रहेको बताउनु भएको छ। विदेशबाट नेपाल घुम्न आएको बेला मन्त्री बनेको भन्ने सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आफू लक्षित टिप्पणीप्रति उहाँले बुधबार आफ्नो सचिवालयको फेसबुक मार्फत प्रतिक्रिया दिनुभएको छ। उहाँले यहाँका राजनीतिक अगुवा भनिएकाहरूले नै नेपाल आएपछि राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्ने गरेको बताउनु भएको छ। यो त बसेर आएको देश हो र नेपाल पो यो भनेर हरेक कुरामा सम्झौता गरोस् भन्ने अपेक्षा हुँदो रहेछ। कर्मचारी तन्त्र र यहाँका पेसाकर्मीहरू पनि विदेशमा पढेकाहरूलाई प्रतिस्पर्धी मात्र देख्दा रहेछन्। अहिले पौडिरहेको सानो पोखरीमा आफ्नो कब्जा रहिरहोस् भन्ने ध्येय हुने रहेछ। उनीहरूको सिप र लगनले पोखरी नै ठुलो हुन सक्ने देख्दैनन्। उहाँले लेख्नु भएको छ, महिलालाई हेर्ने मानसिकता विकराल छ र झनै बढी प्रहार हुने रहेछ। समाजको नियम भनेर के लगाउने के बोल्ने हरेक कुरामा लक्ष्मण रेखा कोरिदिने र त्यसभित्र बसोस् भन्ने सोच हुने रहेछ। यही भएर होला प्राय हाम्रा बहिनी छोरी विदेशबाट फर्कन खोज्दैनन्। मन्त्री श्रेष्ठले बिहे भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन भनेर प्रश्न पनि गर्नुभएको छ। त्यस्तै श्रीमानको पहिचान बाहिर नारीको आफ्नो स्वतन्त्र पहिचान हुँदैन भन्दै प्रतिप्रश्न गर्नुभएको छ। के विदेशीसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही नै भइहाल्छ, उहाँको प्रश्न छ। अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो, यही कारणले मात्र उत्पाद विकास हुने हो त, उहाँले प्रश्न गर्नुभएको छ। हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौँ भनेर नथाक्नेहरू नै त्यसको उपयोग गर्दा भने भड्कन पुग्छन्, उहाँले थप भन्नुभएको छ। यसको पछिल्लो उदाहरण समाजका अगुवाको अभिव्यक्ति रहेको उहाँले बताउनु भएको छ। देख्दा यो केवल एकजना सुमना श्रेष्ठका लागि हो भन्ने देखिएला, तर यसले म जस्तै जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छन्, जो कमाउन बाहिरिन्छन्, त्यसैले म आग्रह गर्छु त्यस्तो सोच जोसुकैबाट आओस् त्यसका विरुद्धमा रहन आवश्यक छ। भन्नै पर्छ कि यो हाम्रो समय हो, जुन जस्तो अवस्था भए पनि हरेक नागरिकको सम्मानको समय हो, उहाँले लेख्नु भएको छ। समाजका अगुवा भनिएकाहरूका यस प्रकारको अभिव्यक्तिको प्रतिवाद गरी नेपाल जान्छु र केही गर्छु भन्नेहरूलाई निरुत्साहित हुनबाट जोगाउन सकिने उहाँको भनाइ छ। देश कुनै अमुक नेताको कैदमा मात्रै छ र उनीहरूको मर्जी बिना देशमा पात पनि हल्लिँदैन भन्ने धारणा फेरिन सक्छ, साँच्चै नै ब्रेन गेन हुन सक्छ, उहाँले भन्नुभयो। अध्यक्ष ओलीको अभिव्यक्तिको प्रतिवाद राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार संसदमा पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले महिला र वर्गीय उन्मुक्तिको राजनीति केका लागि थियो भनेर सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खनालले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्रेष्ठलाई समानुपातिक सांसद र विदेशीसँग बिहे गरेको भनेर होच्याइने प्रविधि रहेको बताउनु भएको थियो। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी तिब्बतका राजासँग विवाह गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग बिहा गरेर दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री 10 वर्ष अघि देश फर्किन्, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल गरेर सडकमा हिँडिरहेका मानिसहरूलाई यात्राको सुविधा प्रदान गरिन्, उद्यम मार्फत रोजगारी सिर्जना गरिन्, राजनीतिमा आइन् र मन्त्री बनिन्। उनलाई भर्खरै घुम्दा घुम्दै आएर मन्त्री बनिन् भनिन्छ। अध्यक्ष ओलीले दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै सांसद खनालले भन्नुभयो, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने काम गरिन्छ, कहिले यही सभा हलमा, कहिले बन्द कोठाभित्र। उहाँले लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले केका लागि गरेको भनेर ओली लक्षित प्रश्न गर्नुभएको छ। के सबै महिला पुरुष बराबर हो भनेर होइन र, उहाँको भनाइ थियो।
संविधानको प्रयोग गरेर देशलाई नेतृत्व गर्छु भन्दा टिप्पणी सहनु परेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले केही दिन अगाडि संसदीय दलको बैठकमा शिक्षा मन्त्री समेत रहनुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रेष्ठलाई लक्षित गरेर पानी पर्दा कहिलेकाहीँ माछा बर्सिए झैँ शिक्षा मन्त्री बनेको भनेर टिप्पणी गर्नुभएको थियो। त्यसअघि पनि ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै सुमाना लक्षित टिप्पणी गर्नुभएको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलतालाई समाधान गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। काठमाडौँमा नागरिकता र नागरिकता सम्बन्धित विषयवस्तुमा छलफल तथा अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्पूर्ण सरकारवालासँग छलफल गरी छलफलबाट आएका विषयलाई समावेश गर्न सके नागरिकता सम्बन्धी देखिएका तमाम समस्यालाई समाधान गर्न सकिने बताउनुभयो। उहाँले निकट भविष्यमा नै नागरिकता सम्बन्धी देखिएका समस्यालाई सम्बोधन गर्न कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व र जिम्मेवारी भएको बताउनुभयो। उहाँले आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू सच्याउन जरुरी रहेको बताउनुभयो। सफा हिमाल अभियान 2024 अन्तर्गत 11 टन फोहोर, 4वटा मानव शव र एक अस्थि पञ्जर सङ्कलन गरिएको छ। बुधबार नेपाली सेनाले काठमाडौँमा समापन समारोहको आयोजना गर्दै यसबारेमा जानकारी गराएको छ। समापन समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले प्रतिकूल मौसम तथा विषम परिस्थितिका बावजुद यस अभियानको दौरान करिब 11 टन फोहोर साथसाथै बेवारिसी अवस्थामा रहेका 4वटा मानव शव र एक अस्थिपञ्जर सङ्कलन गरिएको बताउनुभयो। उहाँले 55 दिनसम्म सञ्चालित अभियानमा कति मात्रामा फोहोर सङ्कलन भयो भन्ने कुराले मात्र अभियानको महत्त्व उजागर गर्न नसक्ने बताउनुभयो। उहाँले अभियानको सञ्चालन पूर्व र सञ्चालन पश्चात भएका केही उपलब्धिले अन्तर्राष्ट्रिय रूपमा नेपाली जनताले प्रकृति एवं पर्यावरण संरक्षण सम्बन्धमा जनाएको प्रतिबद्धताप्रति पनि इङ्गित गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले काठमाडौँमा पानीको समस्याले विकराल रूप लिँदै गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देशैभर खानेपानीको समस्या टड्कारो रूपमा देखा पर्दै आइरहेको बताउनुभयो। सदनबाट पटक पटक यो विषय उठान भइरहे पनि उचित सम्बोधन नभएको उहाँले बताउनुभयो। उहाँले थप भन्नुभयो, तसर्थ फेरि पनि एकपटक खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको बारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभरि नै पानीको समस्याले विकराल रूप लिँदै गरेको उहाँको भनाइ थियो। एकैचोटि ठूलो परियोजना मेलम्ची परियोजना आउँछ आउँछ भनेर काठमाडौँवासीलाई थुमथुमाई राखिएको छ, तर सरकार ध्यानाकर्षण होस्। 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दा पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल नै भएर बस्नु परेको अवस्था छ। हालसम्म ट्याङ्कर र जमिनमुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीले पानीको समाधान गरिरहेको, तर जमिनमुनिको पानी पनि सुक्दै गइरहेको स्मरण गर्नुभयो। अब पनि सरकारले दीर्घकालीन योजना र मध्यकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भने फेरि यसले नसोचेको एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत होस् उहाँले भन्नुभयो। सर्वोच्च अदालतले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध परेको मुद्दाको निर्णय असार 12 गते सुनाउने भएको छ। तत्कालीन माओवादीले सञ्चालन गरेको जनयुद्धको क्रममा श्रीमान अर्जुन लामाको हत्यामा संलग्न रहेको भन्दै काभ्रेकी पूर्णिमा लामाले सापकोटा लगायत विरुद्धको जाहेरीका विषयमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मीको संवैधानिक इजलासले बुधबार सुनवाई गरी फैसला सुनाउने मिति तोकेको हो। अर्जुनलाई 2062 वैशाख 16 गते श्रीकृष्ण मावि दाप्सामा अभिभावक भेला स्थलबाट अपहरण गरी बेपत्ता पारिएको थियो। साउनको तेस्रो साता लामालाई नै खाल्डो खन्न लगाई जिउँदै पुरेको भनी पूर्णिमाले 2064मा काभ्रे जिल्ला अदालतमा जाहेरी दिएकी थिइन्। तर प्रहरीले जाहेरी लिन नमानेपछि पूर्णिमाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। त्यसउपर सुनवाई गर्दै सर्वोच्च अदालतले 2064 फागुन 22 गते जाहेरी दर्ता गराउने आदेश जारी गरेको थियो। त्यसपछि सापकोटा विरुद्धको दर्ता जाहेरी बाबुराम भट्टराई नेतृत्वको सरकारले तामेलीमा राख्ने निर्णय गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रोजगारदाता र श्रमिकको बीचको खाडल पूर्ण श्रमदान रोजगार मेलाको आयोजना गरिएको बताउनु भएको छ। बुधबार लुम्बिनी प्रदेशको बुटोलमा आयोजित श्रमादान रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले रोजगारदाता र श्रमिकलाई एकै स्थानमा भेट गराउन श्रम मन्त्रालयले सातै प्रदेशमा श्रमादान रोजगार मेलाको आयोजना गरेको बताउनुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारदाताले दक्ष श्रमिक नपाएर विदेशबाट ल्याउनु पर्ने र श्रम बजारमा आएका युवाले रोजगारी नपाएर विदेश जाने अवस्थाको अन्त्य गर्न आवश्यक भएको बताउनुभयो। यसकालको समस्या समाधानमा यो मेलालाई भरपूर प्रयोग गर्न सकिने उहाँको भनाइ थियो।
खोटाङमा वर्षासँगै आएको हुरीले मकै बालीमा ठूलो क्षति पुर्याएको छ। वर्षासँगै आएको हुरीले जिल्लाका विभिन्न ठाउँका किसानले लगाएको मकै बालीमा क्षति पुर्याएको छ। पसाउन लागेको मकैको बोट हुरीले ढाल्दा लाखौंको क्षति भएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीका हर्कराज राईले बताउनुभयो। यो क्षेत्रको प्रमुख बाली मकै हो। पसाउन लागेको मकैको बोट हुरीले सोत्तर पारेको छ। उहाँले भन्नुभयो, उत्पादन दिने बेला बोट नै ढलेर क्षति भएपछि कृषक चिन्तित बनेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली कङ्ग्रेसलाई अहिलेको गठबन्धन भत्काउने सपना नदेख्न सुझाव दिनुभएको छ। एमाले रूपन्देहीको 10औं जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा नेता पौडेलले सत्ता गठबन्धन 2084 सालसम्म जाने दावी गर्नुभयो। गठबन्धन भत्काउन अनेकौं षड्यन्त्र भएका छन्, ती सफल हुँदैनन्। उहाँले भन्नुभयो, कङ्ग्रेसलाई प्रतिपक्षमा बसेर चुनाव लडाएको अनुभव दिलाउने हो। कङ्ग्रेसले पूर्वमा हात राखेको छ। चुनाव पूर्वको गठबन्धनले निकास दिन नसकेपछि एमाले साथ दिएको उहाँको भनाइ थियो। बीचमा दुर्घटना भएर एकछिन कङ्ग्रेसले सरकारमा साथ पायो, तर त्यो टिक्न सकेन। कङ्ग्रेसले एमाले नदेख्ने भयो, उपाध्यक्ष पौडेलले भन्नुभयो। अहिले सरकार बाहिर रहँदा कङ्ग्रेसमा छटपट्टि भएको बताउँदै उहाँले भन्नुभयो, कङ्ग्रेसमा बेचैनी छ। अहिले कङ्ग्रेसले झर्ला र खाउँला भनेर सपना नदेखे हुन्छ। एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न पार्टीले मिसन 2084 को नारा अगाडि सारेको उहाँले बताउनुभयो। औषधि व्यवस्था विभागले दुई नेपाली कम्पनीको सिरप बिक्रीमा रोक लगाएको छ। नवलपरासीको टाइम्स फार्मास्युटिकल्सबाट उत्पादित वम स्टर्ट नामक अब्लेन्डाजोलको ब्याच नम्बर WS071 र लोमस फार्मास्युटिकल्सको कोलिबान नामक डाइसाइक्लोमाइनको ब्याच नम्बर CBS 022 3 ट्याब्लेटमा समस्या देखिएको हो। राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षणका क्रममा न्यून गुणस्तरीय पाइएकाले उक्त ब्याचका औषधि बिक्री वितरण नगर्न र बजारबाट फिर्ता ल्याउन विभागले निर्देशन दिएको छ। उक्त बनावट भएको औषधि सिफारिस र प्रयोग समेत नगर्न विभागले आग्रह गरेको छ। उत्पादक कम्पनीलाई हाल बजारमा रहेको औषधि फिर्ता गरी त्यसको विवरण विभागमा बुझाउन भनिएको छ। वाम स्टुड जुका र कोलिबान ग्यास्ट्रिकको उपचारमा प्रयोग हुने औषधि हुन्। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार प्रदेशसभाको चौथो अधिवेशनको छैठौं अधिवेशनमा वार्षिक प्रदेश प्रमुख तिलक परियारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा धेरैजसो पुराना कार्यक्रमलाई निरन्तरता दिएको छ भने केही नयाँ कार्यक्रम पनि समेटिएको छ। विशेष गरी सडक पूर्वाधार, स्वास्थ्य, कृषि, सिँचाइ सुविधा लगायत विषयलाई प्राथमिकतामा राखेर नीति कार्यक्रम ल्याइएको छ। एक धारा एक घर अभियानलाई निरन्तरता दिइने र सुर्खेत उपत्यकाको खानेपानी समस्या समाधानका लागि पहल गरिने प्रदेश प्रमुख परियारले बताउनुभयो। कर्णाली प्रदेश अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गरिने विगतकै कार्यक्रमलाई निरन्तरता दिएको छ। यो कार्यक्रम विगतदेखिकै आयोजना हो, तर पछिल्लो समय स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विषयले चर्चा पाएको थियो। त्यस्तै प्रदेश आयुर्वेद औषधालयलाई वैकल्पिक औषधि उत्पादनको मुख्य केन्द्र बनाइने परियारले बताउनुभयो। त्यस्तै बाल विवाह, छाउपडी प्रथा, छुवाछुतको अन्त्यका लागि सामाजिक सशक्तिकरण कार्यक्रम चलाइने भएको छ भने राउटे समुदायको संरक्षणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। जनता समाजवादी पार्टी जसपाकी कोशी प्रदेशसभा सदस्य निर्मला तावा लिम्बुले बलात्कार गर्नेलाई प्रदेशले फाँसीको सजाय दिने गरी कानुन बनाउनु पर्ने बताउनु भएको छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा लिम्बुले बलात्कारका घटना धेरैजसो कोशी प्रदेशमा हुने गरेको बताउनुभयो। महिला तथा युवतीहरू बलात्कार घटनाबाट पीडित हुने क्रम अझै बढ्दै गएको छ। त्यसैले केन्द्र सरकारले नल्याए प्रदेश सरकारले फाँसी दिने कानुन ल्याउनुपर्छ उहाँले भन्नुभयो। उहाँले केही समय अगाडि झापाको दमकमा प्रेम प्रस्ताव अस्वीकार गर्दा युवतीमाथि गोली प्रहार गर्ने सम्मको घटना भएको बताउँदै फाँसीको कानुन आवश्यक भएको बताउनुभयो। बलात्कार गरेर मारिएका धेरै समाचारहरू सुनिन्छ, तर त्यसको सुनवाई खोइ। सत्य कुरा तितो हुन्छ, तर यथार्थ पीडालाई कहिलेसम्म ढाकछोप गर्छौँ उहाँले भन्नुभयो। नीतिगत रूपमा नै बलात्कारपछि हत्या गर्नेलाई मृत्युदण्डको प्रावधान कानुनमा समावेश गरेर जानुपर्छ। 60 किलो सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएपछि पुनः अनुसन्धान सुरु गरेको प्रहरीले एक चिनिया नागरिकको शङ्कास्पद मृत्यु भएको फेला पारेको छ। यसअघि पहिलो चरणको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएका चिनिया नागरिक ग्याल्बु लामाको अनुसन्धानकै क्रममा शङ्कास्पद मृत्यु भएको पाइएको छ। सुन तस्करीमा संलग्न र फरार चिनिया नागरिकसँग ग्याल्बुको सम्पर्क भएको देखिएपछि सीआईबीले 2080 को भदौमा उनलाई सोधपुछका लागि बोलाएको थियो। गोल्बुले मोबाइल फर्म्याट गरेर आएको सीआईबी स्रोतको भनाइ छ। करिब 60 वर्षका उनले नेपाली पनि राम्रोसँग बोल्न जान्दैनथे। बौद्ध बस्दै आएका उनी प्रहरीले बोलाएपछि 3 घण्टासम्म सीआईबी पुगेका थिए। सीआईबीले ग्याल्बुलाई बोलाउँदै छाड्दै गरेको थियो। सोही क्रममा गत भदौमा बौद्ध स्थित आफ्नो कोठामा छटपटाइरहेको अवस्थामा उनलाई चाबहाल स्थित ओम अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ डाक्टरले उनलाई मृत घोषित गरेका थिए। उनको कोठामा विषको पनि भेटिएको थियो, जसकारण उनले विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। पोस्टमार्टम रिपोर्टमा समेत विष सेवनबाट मृत्यु भएको उल्लेख गरिएको छ। तर ग्याल्बु आफैले विष सेवन गरेर आत्महत्याको बाटो रोज्यो वा त्यसको पछाडि अन्य कारण छ भन्ने यकिन भइसकेको छैन। प्रहरीले स्रोत नखुलेको रकमसहित 4 जना चिनिया नागरिकलाई भक्तपुरको जगातीबाट पक्राउ गरेको छ। भक्तपुरमा चेक जाँचका क्रममा उनीहरूलाई स्रोत नखुलेको 69,05,000 रुपियाँसहित प्रहरीले बुधबार पक्राउ गरेको छ। पक्राउ परेमा चीन घर भई हाल काठमाडौँमा बस्ने 32 वर्षीय ज्याङ युवान, 50 वर्षीय निङ, 24 वर्षीय क्युओ हाओरान र 36 वर्षीय दिना लायु रहेका छन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय भक्तपुरमा पठाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी एवं प्रवक्ता राजन कार्कीले जानकारी दिनुभयो। प्राकृतिक विपत्तिले चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा झन्डै 71 अर्ब रुपियाँ बराबर आर्थिक क्षति भएको छ। अर्थ मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई उद्धृत गर्दै जनाए अनुसार फागुन 2080सम्म 70 अर्ब 64 करोड रुपियाँ क्षति भएको छ। यस वर्ष भूकम्प सबैभन्दा बढी विनाशकारी भएको पाइएको छ। 2080 कार्तिक 17मा जाजरकोट केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। यसले पश्चिम नेपालमा 153 जनाको मृत्यु भएको थियो। मानवीय क्षतिसँगै अर्थतन्त्रमा समेत यो भूकम्पले ठूलो क्षति गरेको देखिएको छ। तथ्याङ्क अनुसार भूकम्पले यस वर्ष 69 अर्ब 1 करोड बराबर क्षति गरेको छ। पछिल्लो 4 वर्ष यता भूकम्पबाट भएको यो सबैभन्दा ठूलो आर्थिक क्षति हो। 2077-78मा भूकम्पबाट 55 लाख र 2079-80मा भूकम्पबाट 10 लाख बराबर आर्थिक क्षति भएको आँकडा मन्त्रालयको छ। नेपालमा यस वर्ष भूकम्पपछि आगलागीबाट धेरै आर्थिक क्षति भएको छ। तथ्याङ्क अनुसार फागुनसम्म मात्र 1 अर्ब 34 करोड 97 लाख रुपियाँ बराबर क्षति आगलागीका कारण भएको छ। त्यस्तै अर्थ मन्त्रालयका अनुसार हावाहुरीका कारण हुने आर्थिक क्षति यस वर्ष घटेको पाइएको छ। 8 महिनामा 43 लाख रुपियाँ बराबर आर्थिक क्षति भएको देखिन्छ। गत आर्थिक वर्षमा 16 करोड 61 लाख बराबर आर्थिक क्षति हावाहुरीका कारण भएको थियो। यस वर्ष 8 महिनामै बाढीका कारण अर्थतन्त्रमा 20 करोड 50 लाख बराबर क्षति भएको छ। गत आर्थिक वर्षमा 6 करोड 54 लाख रुपियाँ बराबरको क्षति भएको थियो। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव पदमुक्त हुनुभएको छ। बुधबार मधेस प्रदेशसभामा मुख्यमन्त्री यादवले मागेको विश्वासको मतको प्रस्तावको पक्षमा मात्र 50 मत परेको छ। विपक्षमा भने 53 मत परेको छ। सरकार जोगाउन मुख्यमन्त्रीलाई 54 मतको आवश्यकता थियो। बुधबार प्रदेशसभामा 103 सांसद उपस्थित थिए। मुख्यमन्त्रीलाई उहाँको दल जसपा नेपाल, नेपाली कङ्ग्रेस, लोसपा र राप्रपाले विश्वासको मत दिएको छ। विपक्षमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले मतदान गरेका थिए। 107 सदस्यीय प्रदेशसभामा एमालेको सभामुखसहित 25, कङ्ग्रेसको 22, जसपाको 11, जसपाको 19, जनमतको 13, माओवादी केन्द्रको 9, लोसपाको 8, एकीकृत समाजवादीको 8 सिट छ। त्यस्तै राप्रपा, नागरिक उन्मुक्ति पार्टी र नेपाल सङ्घीय समाजवादीको 1-1 सिट छ। 13 पुस 2079मा नेकपा एमाले, जनमत, माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी लगायतको दलको समर्थनमा जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री बन्नुभएको थियो। गठबन्धन फेरबदल हुँदा मुख्यमन्त्री यादवले यसअघि 4 पटक विश्वासको मत लिँदा पनि सुरक्षित रहनु भएको थियो। तर पाँचौं पटकको विश्वासको मत लिने बेला सदनमै उहाँले मुख्यमन्त्री पद गुमाउनु परेको छ। गत वैशाख 30 गते एमाले र माओवादी केन्द्रले सरकार छाड्दै समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादव अल्पमतमा पर्नुभएको थियो। बुधबार पाँचौं पटक विश्वासको मत लिन सदनमा प्रस्ताव पेश गर्नुभएको थियो, तर बहुमतले अस्वीकृत भएको छ। यो सँगै मधेसमा 6.5 वर्षपछि जसपा नेपालको नेतृत्वको सरकार ढलेको छ। अब जनमतको नेतृत्वमा सरकार गठनका लागि एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित अगाडि बढ्ने तयारी गरेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले असार 1 गतेदेखि आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीले क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर, खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव पुरुषोत्तम रेग्मीले क्रसर, खानी तथा बालुवा उद्योगको नवीकरण नभए असार 1 गतेदेखि देशभरका सम्पूर्ण क्रसर, खानी तथा बालुवा उद्योगको उत्पादन तथा बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिनुभयो। महासचिव रेग्मीले आफूहरूले सरकारलाई बारम्बार निर्णय कार्यान्वयनका लागि ताकेता गर्दा समेत कार्यान्वयन हुन नसकेको भन्दै निर्णयहरू कार्यान्वयन नभएसम्म उद्योगहरूको ताला चाबी सरकारलाई बुझाएर उद्योगमा भएका सवारी, मेसिन, औजार, हेभी इक्विपमेन्ट तथा कार्यरत मजदुरहरू समेत राजमार्गमा राखी विरोध प्रदर्शन गर्ने बताउनुभयो। क्रसर व्यवसायीले लामो समयदेखि नवीकरण नभएकोमा क्रसर, बालुवा प्रशोधन तथा खानी उद्योगहरूले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिर्न तयार भएको बताउँदै कर दस्तुर लिने व्यवस्था मिलाई उद्योगहरू नवीकरण गर्न सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराएको छ। आठौं प्रधानमन्त्री कप एनबिए लिगमा पुरुषतर्फको खेलमा त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। दशरथ रङ्गशालाको कबडलमा बुधबार भएको खेलमा पुलिसले 25-27, 26-24, 25-21 र 25-18ले आर्मीलाई हराउँदै अपराजित यात्रा कायम राखेको छ। यो सँगै आर्मीको 4 खेलमा रहेको अपराजित यात्रामा ब्रेक लागेको छ। पहिलो सेटमा आर्मीले पुलिसलाई हराए पनि दोस्रो, तेस्रो र चौथो सेट आफ्नो पल्टामा पार्दै खेल जितेको हो। यसअघि नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेश, एपिएफ, बुढानीलकण्ठ र कोशी प्रदेशलाई जितिसकेको छ। त्यस्तै यता बिहान भएको महिलातर्फको खेलमा कर्णाली प्रदेश विरुद्ध नेपाल पुलिस क्लबले चौथो जित हात पार्दै फाइनल पुगेको छ भने दोस्रो खेलमा चन्द्रागिरी न्यू डायमन्डलाई हराउँदै त्रिभुवन आर्मीले जित हात पारेको छ। यी दुई बीचको खेल पाँचौं सेटसम्म पुगेको थियो। दुई दुई सेट जितेपछि खेल पाँचौं सेटसम्म पुगेको हो, जसमा पहिलो सेट 27-25, दोस्रो 21-25, तेस्रो 28-30, चौथो 25-21 र अन्त्यमा अन्तिम सेट गण्डकी 15-9ले विजयी भयो। बुधबार शेयर बजारको परिसूचक नेप्सेसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 5.58 अङ्क घटेको छ। अघिल्लो दिन 6.22 अङ्क बढेको थियो। अघिल्लो दिन 4 अर्ब 8 करोडको कारोबार भएकोमा हिजो 3 अर्ब 9 करोडमा खुम्चियो। कुल 83 कम्पनीको मूल्य बढ्दा 158को घट्यो भने 6को स्थिर रह्यो। माइक्रो फाइनेन्स क्षेत्रको सूचक 1.31% अर्थात् 60 अङ्क बढ्यो। माइक्रो फाइनेन्स बाहेक उत्पादन समूह 28 र फाइनेन्स सूचक 2 अङ्क बढे। ब्याङ्किङ समूह 7, विकास ब्याङ्क 12, होटल तथा पर्यटन 29, हाइड्रो पावर 16, जीवन बिमा 55, निर्जीवन बिमा 26, अन्य 11 र व्यापार समूह 31 अङ्क घटे। भगवती हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। मनोकामना स्मार्ट लघुवित्तको 9.8, माइकोला हाइड्रोको 9.6, विजय लघुवित्तको 7.9, लक्ष्मी लघुवित्तको 7.6 र नाडेपको 7.3% मूल्य बढ्यो। कारोबार रकमका आधारमा NRN infrastructure, CIDB hydro power, Sanima my hydro power, Pokhara finance र ग्लोबल आयामी लघुवित्त क्रमशः अगाडि रहे। सिक्किमका चर्चित हास्य कलाकार पदम तामाङ नेपाली फिल्म मायाका रङहरूमा अनुबन्धित भएका छन्। फिल्म साइन गर्नका लागि तामाङ यतिबेला काठमाडौँमा छन्। निर्माता केवल तामाङ र पदम बीच फिल्मबारे लिखित सम्झौता भएको छ। यो फिल्मबाट पदमले अभिनय करियर थाल्दैछन्। यसअघि यो फिल्ममा पल शाह, सुनिल थापा र बुद्धि तामाङ जोडिएका छन्। नायिकाको भूमिकाका लागि अभिनेत्रीको खोजी भइरहेको जनाइएको छ। प्रमिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्मको छायाङ्कन काठमाडौँ र इलामसँगै भारतको दार्जिलिङमा गरिने जनाइएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामा बुझाएका छन्। राजीनामासँगै उनले मन्त्रीपरिषद विघटन गर्न पनि सिफारिस गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मन्त्रीपरिषदको बुधबार बिहान स्थानीय समयअनुसार 11:30मा बसेको अन्तिम बैठकले 17औं लोकसभा विघटन गर्न सिफारिस गरेको थियो। त्यसपछि मोदी राष्ट्रपति भवन गएर राजीनामा बुझाएका हुन्। मोदीले जुन 8मा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिनेछन्। बहुमत जुटाउनका लागि एनडिए गठबन्धनका सांसदबाट हस्ताक्षर सङ्कलन गरिएको छ। जेडीयूका प्रवक्ता केसी त्यागीले जुन 7मा संसदमा एनडिए गठबन्धनमा रहेका सबै सांसदहरूको बैठक हुने बताएका छन्। लोकसभा चुनावमा भाजपाले 240 सिट जितेको छ। यो बहुमत सङ्ख्या 272 भन्दा 32 सिट कम हो। भाजपा नेतृत्वको गठबन्धन एनडिएले प्राप्त गरेको 292 सिटको आधारमा बहुमत जुटाउने कसरत भइरहेको छ। राष्ट्रपति मुर्मुले शपथ ग्रहण नभएसम्म आफ्नो भूमिकालाई निरन्तरता दिन आग्रह गरेकी थिइन्। उनको पार्टीले नेतृत्व गरेको गठबन्धनसँग बहुमत छ र उनी जवाहरलाल नेहरूपछि 3 कार्यकाल प्रधानमन्त्री बनेर इतिहास रच्नेछन्। सन् 2014मा 282 र सन् 2019को निर्वाचनमा 303 सिट जितेको भारतीय जनता पार्टीले यसपटक 240 सिट मात्र जित्न सफल भयो। तेस्रो कार्यकालका लागि उनी गठबन्धनका दलले प्राप्त गरेको 53 सिटमा भर पर्नुपर्नेछ। राहुल गान्धी भारतको मुख्य विपक्षी दलका नेता मात्र होइनन्, त्यहाँको चर्चित राजनीतिक परिवारका सदस्य पनि हुन्। उनी दशकौंसम्म भारतीय राजनीतिमा प्रभाव जमाएको नेहरू र गान्धी परिवारका राजनीतिक उत्तराधिकारी हुन्। उनी पहिलोपटक सन् 2004मा संसदीय निर्वाचनमा उठेका थिए। त्यस वर्ष उनले भारतको तल्लो सदन लोकसभा सदस्यका रूपमा उत्तर प्रदेश राज्यको अमेठीबाट चुनाव जिते, तर आफ्नो दललाई चुनाव जिताउन विफल भए। यसपालिको निर्वाचनमा भने उनी र उनको पार्टी संलग्न गठबन्धनले भाजपालाई एक्लै बहुमत पुर्याउन रोकेको छ।
अमेठीमा सन् 2019मा उनी प्रधानमन्त्री नरेन्द्र मोदीको दल भारतीय जनता पार्टीका उम्मेद्वार स्मृति इरानीसँग पराजित भएका थिए। उत्तर प्रदेशमा भाजपालाई खुम्च्याउन क्षेत्रीय दल समाजवादी पार्टीका नेता अखिलेश यादव र कङ्ग्रेसका राहुल गान्धीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको ठानिन्छ। यादवको दलले उत्तर प्रदेशमा 80 मध्ये 37 सिट जितेको छ भने कङ्ग्रेसले 6 सिट जितेको छ। उनी अहिलेसम्म मन्त्री बनेका छैनन्। उनी 54 वर्षका भए। उनको राजनीतिक पृष्ठभूमिका कारण अहिले पनि गान्धी विपक्षका प्रमुख राजनीतिक व्यक्ति भएका हुन्। उनका जिजु बुबा जवाहरलाल नेहरू स्वतन्त्र भारतका पहिला प्रधानमन्त्री थिए। उनकी हजुरआमा इन्दिरा गान्धी र बुबा राजीव गान्धी पनि भारतका प्रधानमन्त्री बने। राहुलकी हजुरआमा र बुबा दुवैको 7 वर्षको अन्तरालमा हत्या भएको थियो। सन् 2007 को सेप्टेम्बरमा उनलाई कङ्ग्रेस पार्टीको महासचिव बनाइयो। त्यसबेला इटलीमा जन्मिएकी उनकी आमा सोनिया गान्धी उक्त दलकी अध्यक्ष थिइन्। स्वास्थ्यका कारणले आफ्नो छोरालाई कार्यभार हस्तान्तरण गर्नुपर्ने अवस्थामा नपुग्दासम्म सोनिया गान्धी उक्त दलकी प्रमुख थिइन्। सन् 2013मा राहुल गान्धी कङ्ग्रेस पार्टीको उपाध्यक्ष बने। नेहरू र गान्धी परिवारको नेतृत्वमा कङ्ग्रेस पार्टीले भारतमा 5 दशकभन्दा बढी समय शासन गरेको छ। उक्त दलको प्रभुत्व सन् 2014मा भाजपाले हराएर सत्ता आफ्नो हातमा लिएपछि मात्र सकिएको हो। मोदीले गान्धीलाई वंशवादी राजनीति गरेको आरोप लगाउँछन् र उनलाई प्राय सहजाद भनेर कटाक्ष गर्छन्। सन् 2014 पछि गान्धी पार्टीका धेरै गतिविधिमा उपस्थित भएका हुन् र कङ्ग्रेसको नेताका रूपमा चिनिन थालेका हुन्। सन् 2017मा उनी आधिकारिक रूपमा कङ्ग्रेस पार्टीको अध्यक्ष बनेका थिए। तर सन् 2014मा कङ्ग्रेस इतिहासकै सबैभन्दा लज्जास्पद हार बेहोर्दै 543 सिटको लोकसभामा 44 सिटमा सीमित हुँदा उनलाई भाजपाले निकै खिसीट्याउरी गर्यो। उनलाई सामाजिक सञ्जालमा ट्रोल गर्नेहरूले पप्पु भनेर सम्बोधन गर्न थाले। हिन्दी भाषामा सानो बालकलाई हेपेर पप्पु भन्ने शब्द प्रयोग गरिन्छ र त्यसको अर्थ मूर्ख व्यक्ति भन्ने पनि हुन्छ। कङ्ग्रेसका लागि सन् 2014 र सन् 2019 को निर्वाचनको परिणाम दुःखद रह्यो। सन् 2019मा कङ्ग्रेस केवल 52 सिटमा मात्र विजयी भयो। गान्धीले उक्त हारका लागि जिम्मेवारी लिँदै पदबाट राजीनामा दिए। गान्धी परिवारको पुरानो क्षेत्र उत्तर प्रदेशको अमेठीबाट उनी आफै पनि पराजित भएका थिए। तर भारतको कानुन अनुसार एकै उम्मेद्वारले दुई क्षेत्रबाट चुनाव लड्न पाउने भएकाले उनी दक्षिणी राज्य केरलाबाट जितेर सांसद भएका थिए। गान्धी अहिले आधिकारिक रूपमा कङ्ग्रेसको शीर्ष नेतृत्वमा छैनन्, तर पनि उनी यो निर्वाचनमा धेरै खटिए। यसपटक पनि उनी केरलाको वायनाड र उत्तर प्रदेशको रायबरेली निर्वाचन क्षेत्रबाट चुनाव लडेका थिए। दुवै क्षेत्रमा उनी निर्वाचित भइसकेका छन्। यस वर्षको संसदीय निर्वाचन अभियानका क्रममा उनले कडा भाषणहरू गरे, र्यालीहरूमा सहभागी बने र पार्टीका समर्थक एवं कार्यकर्तासँग भेटघाट तथा छलफल गरे। उनी अन्य देशहरूमा पनि गएर त्यहाँका प्रतिष्ठित विश्वविद्यालयमा मन्तव्य दिए। विभिन्न देशहरूमा रहेका भारतीय समुदायसँग भेटघाटका लागि उनले कयौं पटक यात्रा गरे। यस क्रममा गत वर्ष गान्धीलाई मानहानि सम्बन्धी एउटा मुद्दामा 2 वर्षको जेल सजाय सुनाइएको थियो। उनलाई गुजरात राज्यको एउटा अदालतले सन् 2019मा प्रधानमन्त्री नरेन्द्र मोदीको थरलाई लिएर चुनावी र्यालीमा दिएको प्रतिक्रियाका सम्बन्धमा दोषी ठहर गर्दै त्यस्तो सजाय सुनाइएको थियो। आफूमाथि लगाइएको उक्त आरोपहरू राजनीतिक रूपमा अभिप्रेरित रहेको गान्धीको दावी छ। यसलाई चुनावअघि योजनाबद्ध रूपमा अगाडि बढाइएको उनको भनाइ छ। सरकारले भने यसलाई अस्वीकार गर्दै आएको छ। हाल उनलाई दिएको सजाय कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाइदिएको छ। उनी 54 वर्षीय राहुल गान्धीले भारतीय कङ्ग्रेसलाई पूर्ण जगाएका छन् र उनीले यसपटक नरेन्द्र मोदीलाई एक्लै बहुमत पुर्याउन दिएनन्। भारतमा भएको लोकसभा चुनावको प्रक्षेपणसँग वास्तविक परिणाम मेल नखाएपछि व्यावसायिक घराना अडानी ग्रुपले सेयर बजारमा ठूलो क्षति बेहोरेको छ। अडानी ग्रुपका 10वटै कम्पनीको भाउमा मङ्गलबार भारी गिरावट आयो। एकै दिन अडानी ग्रुपका 10 कम्पनीको बजार पुँजीकरण 36 खर्ब 40 अर्ब भारु घटेको छ। अडानी ग्रुप प्रमुख गौतम अडानी प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिन्छन्। सोमबारसम्म धेरैजसो भारतीय सञ्चार माध्यमले लोकसभामा मोदी गठबन्धनले 400 सिट काट्ने प्रक्षेपण गरेका थिए, जसले गर्दा अडानी समूहका 10 कम्पनीको भाउ पनि उच्च दरले बढेको थियो। तर मङ्गलबारदेखि आएको परिणाम भने फरक देखियो, जसले मङ्गलबार अडानी ग्रुपका 10वटै कम्पनीको कुल मूल्य उक्त परिणामले घटेको भारतीय सञ्चार माध्यम इकोनोमिक टाइम्सले जनाएको छ। अधिकारीहरूले सीमा क्षेत्रमा आप्रवासीको भिड भएको बताएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले अवैध रूपमा दक्षिणी सीमा पार गरी शरण खोज्नेहरूमाथि प्रतिबन्ध लगाउने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। वरिष्ठ प्रशासन अधिकारीहरूले बताएअनुसार बाइडेनले लामो समयदेखि विचार गर्दै आएको यस विषयमा प्रभावकारी सीमा नियन्त्रणले एकै पटकमा अमेरिका मेक्सिको सीमामा प्रवेश गर्ने बन्दरगाहमा लगातार 7 दिनसम्म औसत प्रतिदिन 2500 अवैध आप्रवासी भित्रिने समस्या निर्मूल हुनेछ। यो हालको गम्भीर विषय भएकाले आदेश हस्ताक्षर भएपछि तुरुन्तै लागू हुने र जतिसक्दो छिटो आप्रवासीहरू फिर्ता गर्न सीमा अधिकारीहरूलाई सशक्त निर्देशन दिइनेछ, व्हाइट हाउस सम्बद्ध एक अधिकारीले पत्रकारलाई जानकारी दिएका छन्। मंगलबारको यो कार्यकारी आदेशभन्दा पहिले संयुक्त राज्य अमेरिकामा शरण खोज्ने अवैध आप्रवासीलाई सामान्यतया अस्थायी रूपमा देशमा प्रवेश गर्न अनुमति दिइन्थ्यो। नयाँ निर्देशन अनुसार लगातार 7 दिनसम्म दैनिक सीमा पार गर्नेको संख्या 1500 वा सोभन्दा कम रहे 2 हप्तापछि अमेरिकामा शरण खोज्नेहरूका लागि सीमा पुनः खुल्नेछ। बालबालिका तथा मानव बेचबिखनका पीडितलाई भर्खरै घोषणा गरिएका प्रतिबन्धबाट छुट दिएको छ। तथापि यस्तो छुटले सम्भावित रूपमा सिमानामा खतरनाक यात्रा गर्ने बालबालिकाको तीव्र वृद्धि हुनेमा आप्रवासन मामिला हेर्ने अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। नाइजेरियाका श्रमिक युनियनहरूले विभिन्न क्षेत्रहरूमा स्थानीय कामदारका लागि जीवनयापनको माग गर्दै राष्ट्रव्यापी हडताल सुरु गरेका छन्। विरोधले सरकारी कार्यालयहरू, विमानस्थल, विद्यालयहरू, ब्याङ्क र राष्ट्रिय पावर ग्रिडमा समेत व्यापक अवरोध उत्पन्न गरेको छ। उनीहरूले राष्ट्रव्यापी औद्योगिक कार्यको प्रारम्भ भएको घोषणा गरेका छन्। राष्ट्रव्यापी हडताल अनिश्चितकालका लागि हुने घोषणा गरेका छन्। नयाँ राष्ट्रिय न्यूनतम पारिश्रमिक नआएसम्म हडताल जारी रहने उनीहरूको भनाइ छ। सरकारी प्रतिनिधिहरू र सङ्गठित श्रमिकहरूद्वारा नयाँ न्यूनतम पारिश्रमिकका लागि विभिन्न वार्तामा सहमति हुन सकेको छैन। गत 2 दिनमा 300 भन्दा बढी अफगान शरणार्थी परिवार पाकिस्तान र इरानबाट घर फर्केका छन्। गत नोभेम्बरदेखि दुई देशबाट करिब 10 लाख अफगान शरणार्थीहरू फर्किएको बताइएको छ, जसमध्ये धेरैजसो कागजपत्र विहीन आप्रवासीहरू छन्। अफगानिस्तानको कार्यवाहक सरकारले अफगान शरणार्थीलाई शरणार्थीको रूपमा विदेशमा बसोबास अन्त्य गर्न र आफ्नो युद्धग्रस्त मातृभूमिको पुनर्निर्माण प्रक्रियामा योगदान दिन र स्वदेश फर्कन बारम्बार आग्रह गर्दै आएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बालबालिकामा कब्जियतको कारण र यसको उपचार के छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बालबालिका अस्पताल आउने प्रमुख कारणमध्ये एक कारण हो कब्जियत। हरेक 3 मध्ये एकजना बालबालिकामा कब्जियतको कुनै न कुनै समस्या देखिन्छ। 2 वर्षदेखि 4 वर्षको उमेर समूहका बालबालिकामा कब्जियतको समस्या धेरै देखिन्छ। आमाको दुधबाट बट्टाको वा गाई भैँसीको दुधमा जाँदा या ठोस खानेकुरा सुरु गर्दा विशेष गरी यस्तो समस्या देखिन्छ। यदि तपाईँको बच्चाले हप्तामा 3 पटकभन्दा कम दिशा गरिरहेको छ वा दिशा साह्रो आउँछ, दिशा गर्न गाह्रो हुन्छ र खुल्ला भएर पुरा दिशा निस्कँदैन भने यो कब्जियतको लक्षण हुन सक्छ। अब यसको कारण। बालबालिकामा कब्जियत हुने कारणमा उनीहरूको खानपिन तथा क्रियाकलाप प्रमुख रूपमा पर्छ भने जटिल आन्तरिक रोगहरू नगण्य मात्रामा हुने गर्छन्। अब खानपिन। पानी र फाइबरयुक्त खानेकुरा कम खाने बालबालिकामा कब्जियतको समस्या धेरै देखिन्छ। फाइबरले पेटमा गएपछि पानी सोसेर दिशालाई नरम बनाउँछ र आन्द्राभित्र प्रवाह हुन सागसब्जी, फलफुल र नफलेको अन्नमा फाइबरको मात्रा धेरै हुन्छ। विशेष गरी चिल्लो, मसालेदार तथा मैदाबाट बनेको खानेकुरा र गाई भैँसीको दुध धेरै खाने शिशुमा कब्जियतको समस्या धेरै हुन्छ। त्यस्तै दिशा रोकेर बस्ने बालबालिकाहरू टिभी, मोबाइल चलाउँदा या खेलिरहेको बेलामा दिशा लाग्दा पनि रोकेर बस्ने हुँदा दिशा झन साह्रो भएर जम्छ र पछि दिशा गर्दा गाह्रो हुन्छ। फलस्वरूप उनीहरू दिशा गर्न डराउँछन् र झन रोक्ने गर्छन्। यसले एक किसिमको कब्जियतको चक्रिय प्रणाली बनाउँछ र समस्या झन जटिल हुन्छ। त्यस्तै मनोभाव। कतिपय बालबालिकाहरू आफूले प्रयोग गरिरहेको टोयलेट मात्र प्रयोग गर्न खोज्ने मनोभावका कारण बाहिर स्कुलमा शौच गर्नबाट बच्न खोज्छन्। टोयलेट ट्रेनिङ गर्ने समयमा पनि यो समस्या झनै धेरै देखिन्छ। घर वा स्कुलमा हुने तनाव पनि कब्जियतको कारण हुन सक्छ। त्यस्तै कसरत नगर्नु। नियमित कसरत गर्नाले आन्द्राको मांसपेशी चलायमान बनाउँछ र मलमूत्र छिटो सञ्चार गर्न मद्दत गर्छ भने कम मात्रामा शारीरिक कसरत गर्नेमा कब्जियतको समस्या धेरै देखिन्छ। त्यस्तै औषधिको सेवन। नसाको औषधि, पेनकिलर तथा आइरनको सेवन गर्ने बालबालिकामा पनि कब्जियतको समस्या देखिन सक्छ। त्यस्तै आन्तरिक रोग। बालबालिकामा कब्जियत हुने कारणमध्ये निकै कम मात्रामा आन्तरिक रोग हुने गर्छ। थाइरोइडको समस्या, मलद्वारको नसा राम्ररी विकास नहुनु तथा मेरुदण्डको समस्या आदि बालबालिकामा कब्जियतको कारणमध्ये एक हुन्। अब यसका लक्षण। दिशा कम गर्ने, दिशा गर्दा कन्नुपर्ने, दिशा ठुलो र साह्रो आउने, दिशा गर्दा दुख्ने, रुने, पेट दुख्ने, फुल्ने, दिशा चुइने, भोक नलाग्ने, पटक पटक पिसाबको सङ्क्रमण भइरहने। अब यसको घरेलु उपचार। प्रशस्त पानी पिलाउनु पर्छ। पानीले दिशालाई नरम बनाएर आन्द्रालाई सहज बनाउँछ। शिशुलाई दैनिक 3 देखि 4 गिलास पानी खुवाउन सकिन्छ। अङ्गुर, स्याउ, नास्पति, आरु बखडाको जुस 60 देखि 120 मिलिमिटरसम्म दैनिक दिन सकिन्छ। त्यस्तै फाइबरयुक्त खानेकुरा। सागसब्जी, फलफुल तथा नफलेको अन्नमा धेरै फाइबर पाइन्छ, जसले पानी सोसेर दिशालाई नरम बनाउँछ। बच्चाहरूले यस्तो खानेकुराहरू मन नपराउन सक्छन्। सुरुमा कम मात्रामा सुरु गरेर बिस्तारै बढाउन सकिन्छ। स्याउ, अङ्गुर, नास्पति, आरु बखडा, पाकेको।
केरा, गेडागुडी, गाजर, काँक्रो प्रशस्त मात्रामा फाइबर हुने खानेकुरा हुन्। 1 वर्षभन्दा ठुलो शिशुलाई अधिकतम 500 मिलिमिटरसम्म दुध खुवाउन सकिन्छ। त्यस्तै नियमित शौच गराउने, नियमित एक एक किसिमको समय छुट्याएर हरेक दिन दुई पटक शौच गर्नका लागि प्रोत्साहित गर्ने। विशेष गरी खाना खाएपछिको समय शौच गर्न लगाउँदा राम्रोसँग निस्कने सम्भावना धेरै हुन्छ। बच्चालाई शौचालयमा कमसेकम 10 मिनट बस्नका लागि प्रोत्साहित गर्नुपर्छ। पाचन प्रणालीलाई सोही अनुसार फाइदा हुन्छ। त्यस्तै कसरत, दैनिक शारीरिक कसरत जस्तै दौडिने, उफ्रने, पौडिने क्रियाकलाप गर्न प्रोत्साहित गर्नुपर्छ। त्यस्तै औषधि, दिशा नरम बनाउने औषधिहरू बजारमा पाइन्छ, तर चिकित्सकको परामर्श बिना जथाभावी खुवाउनु हुँदैन। अब डाक्टरलाई कहिले देखाउने त? जन्मेको 24 देखि 48 घण्टाभित्रमा दिशा नगरेमा, बच्चा दुब्लाउँदै गएमा, खाना नखाएमा, पेट फुलेमा, दुखेमा, दिशामा रगत देखिएमा, ज्वरो आउने, बान्ता आउने अथवा दिशा पिसाब चुइने समस्या देखिएमा तुरुन्त चिकित्सकलाई देखाउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।